नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको झैँ तपाईँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज म तपाईँको माझमा चर्चा गर्न चाहन्छु कर्कट राशिको लागि चाहिँ 2081 सालको असार महिनाको 11 गतेदेखि 140 दिन जुन न्यायको कारक ग्रह, न्यायको देवता शनिदेव वक्र रहँदैछन्। कहिलेसम्म त भन्दाखेरि कार्तिक महिनाको 28 गतेसम्म। यो बीचको अवधिको परिपाटोमा शनि ग्रह वक्र हुँदै गर्दाको परिस्थितिले कर्कट राशिलाई कस्ता खालको योगहरू बनाउँदैछ, कर्कट राशिको भविष्य के कस्तो खालको रहनेवाला छ, कस्ता प्रकारका सकारात्मक र कस्ता प्रकारका नकारात्मक कुराहरू चाहिँ अबको यो परिस्थितिमा घट्नेवाला छन्, सम्पूर्ण प्रकारका विशेषताहरू जानकारी गराउन चाहन्छु। त्यसैले भनिन्छ ग्रहले कि त लाग्दा असर गर्छ कि त छोड्दा असर गर्छ भनिन्छ। त्यो पनि एउटा ग्रह लामो समयसम्म बसिरहन सक्ने, 2.5 वर्षसम्म पनि यो एउटा ग्रह एउटा राशिमा बसिरहन सक्छन्। 2.5 वर्ष होइन, 1 महिना होइन, 2 महिना होइन, तर यति लामो समयसम्म बसिरहन सक्ने खालको कारक ग्रहले ठुलो प्रकारको अर्थ बोक्ने गर्दछ। आम मान्छेको लाइफमा र आम चराचर जगत र यो ब्रह्माण्डमा त्यस्तो खालको अर्थहरू बोक्ने गर्दछ। त्यस्तो पनि पाटोमा रहेर आजको भिडियोहरू तपाईँको माझमा राख्न चाहन्छु। त्यसैले पनि तपाईँको माझमा ढिलो नगरी अगाडि बढ्न चाहन्छु। कर्कट राशिको लागि 2081 सालको असार महिनाको 11 गतेदेखि कार्तिक महिनाको 28 गतेसम्मको परिस्थितिमा शनिदेव वक्र रहँदैछन्। कुन स्थानमा रहेर त भन्दाखेरि कर्कट राशि भएका प्रिय महानुभावहरूको अष्टम स्थानमा रहेर वक्र गतिको चाल चाल्दैछ शनि ग्रहले। कहाँको फल दिँदैछ भन्दाखेरि सातौं स्थानको, मकर राशिको सातौं स्थानमा फल दिँदैछ तपाईँको लागि। र शनि ग्रह कहाँ बस्दैछ? आठौं स्थानमा गएर बसिँदैछ। हो, शनि ग्रहले के हेरिन्छ? न्याय हेरिन्छ। र यसले चाहिँ जुन प्राविधिक सम्बन्धीको टेक्नोलोजीका कुराहरू हेरिन्छ, यो न्यायालयसँग सम्बन्धीको कारक ग्रह पनि हो, ठिक बेठिक भएका छुट्याउने खालको कारक ग्रहको पनि हो यो। र जुन एउटा न्यायको देवता पनि यसलाई को रूपबाट मानिन्छ, जुन भैरवको वाहनको रूपबाट पनि यसलाई लिने गरिन्छ। र यो ग्रहले चेन्ज गर्दै गर्दा यति ठुलो प्रकारको मान्छेको जीवनमा ठुलो प्रकारको असर गर्छ भनेदेखि यो वक्र रहनुले पनि जीवनमा धेरै ठुलो प्रकारको अर्थ बोक्ने गर्दछ। तर आठौँ स्थानमा के कस्तो खालको हाउसहरू हेरिन्छ त भन्दाखेरि आठौँ स्थान भन्ने बित्तिकै यहाँलाई गुप्त रहस्यमासँग जोडिएको हाउस हो, स्पिरिचुअली कनेक्सनसँग रहेको हाउस हो, अर्थात् गुप्त विद्या भन्ने हुन्छ नि मान्छेको पट्टि बाटोमा धर्म, अध्यात्म यी प्रकारका विषयवस्तुको गहिरो प्रकारको छुट्टै प्रकारको अध्यात्मको रोल गर्ने गरिन्छ। हो, यस्तो खालको कुराहरू जुन अष्टम स्थानबाट हेरिन्छ, जुन यहाँलाई माताको कुराहरू आउन सक्छन्, कुल देवताको कुराहरू आउन सक्दछन्, जुन कुराहरू तपाईँको लागि चाहिँ जुन आफ्नो कोपट्टि पाटोमा यो व्यक्तित्वको पट्टि पाटोमा यस्ता चिजहरू छन् है भन्नेपट्टि पाटो सहजै तरिकाले देख्न नसक्ने अथवा मूल्याङ्कन गर्न नसक्ने हो। यस्ता प्रकारको गुप्त रहस्यमासँग जोडिएका अक्कल साइन्सहरू सम्बन्धीका पट्टि पाटोले प्रतिनिधित्व गर्छ। यस्तो स्थानमा बसिरहेको शनि ग्रह वक्र रहँदै गर्दाखेरि सातौं स्थानको फल दिँदैछ तपाईँको लागि। सातौं स्थान के हो त भन्दाखेरि यो एउटा तपाईँको लागि दाम्पत्य जीवनसँग जोडिएको हाउस हो, यो एउटा प्रेमसँग जोडिएको हाउस हो, यो एउटा व्यापार बिजनेससँग जोडिएको हाउस हो, यो एउटा तपाईँको चाहिँ यसले गुप्ताङ्गसँग सम्बन्धितको प्रकारको हाउस पनि हो। यी विविध प्रकारका विशेषतामा तपाईँको जीवनमा केही समस्या र केही राम्रा र यी विविध प्रकारका विशेषताको योहरू बनाउने गर्दछन्। अबको 140 दिनमा तपाईँ प्रिय महानुभावहरू, तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू रहनुहुन्छ भने तपाईँको लागि शनि ग्रहले अढाइयाको प्रभावहरू पारिरहेको परिस्थिति छ। अढाइयाको कारक ग्रह वक्र रहनुले, उल्टो गतिमा यसको चालहरू चल्नुले जीवनमा धेरै ठुलो प्रकारको अर्थ बोक्ने गर्दछ। हुन त आफैमा त ग्रह गोचरहरू कहिले पनि उल्टो दिशामा हिँड्दैनन्, तर सूर्यबाट यो ग्रह टाढा हुँदैछ अथवा दूरी बढाएर बस्दैछ। त्यो भएको हुनाले यो ग्रह वक्र रहने गर्दछ। अरू गतिको तुलनामा यसको आफ्नो गति ढिलो हुनु हो, त्यो भन्नु नै वक्र हुनु हो। अर्थात् कुनै एउटा सर्प चाहिँ स्ट्रेट बाटोमा नभइकन वक्र गतिको बाटो हुन्छ, कहिले कहिले दायाँ कहिले बायाँ गर्छ नि। हो, ग्रहको चालको अवस्था चाहिँ कहिले हिँडे जस्तो गति, कहिले नहिँडे जस्तो गति, अथवा यस्तो प्रकारको जुन सुस्त गतिको एउटा चाल हुन्छ नि, हो यही खालको परिस्थितिलाई ग्रहको वक्रको अवस्थाको रूपबाट लिने गरिन्छ। यो स्थानमा बसेको, अष्टम स्थानमा बसिरहेको शनिको फल यसले चाहिँ सातौं स्थानतिरको फलहरू दिने गर्दछ। जस्तो सातौं स्थानमा यहाँको लागि कस्ता खालका कुराहरू पर्छ भन्दाखेरि तपाईँ व्यापार बिजनेसमा लाग्दै हुनुहुन्छ भने व्यापार बिजनेसमा केही हदसम्मको सामान्य समस्याहरू, नोक्सानीहरू रहने गर्दछ। र तपाईँ न्यायको पट्टि पाटोको पट्टि पाटोमा रहनुहुन्छ भने यसले तपाईँलाई न्याय दिलाउनेवाला छ। कूटनीतिक मर्यादाका विशेषतामा तपाईँ रहनुहुन्छ भने तपाईँलाई केही थोरै प्रकारको अब्जसहरू आउन सक्दछ, तर अब्जस बावजुद पनि तपाईँ यसलाई जुन एकदमै त्यो कामको विशेषतापट्टि पाटोलाई तपाईँ निराशामा नभइकन त्यसलाई सकारात्मक प्रकारका ऊर्जाहरू लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँ सफल बनिँदै हुनुहुन्छ। यो स्थान भनेको तपाईँलाई गुप्तसँग सम्बन्धित प्रकारका हेल्थ इस्युको हाउस पनि तपाईँलाई यसले पोस्टेजको समस्याहरू हुन सक्ला, पिसाब सम्बन्धीको समस्याहरू आउन सक्ला, यौन सम्बन्धीको समस्याहरू आउन सक्ला, हैन। यस्ता प्रकारका समस्याहरू पनि तपाईँलाई यो शनि ग्रहले जुन सातौं स्थानमा बाट पार्ने गर्दछ भने दाम्पत्य जीवनमा केही कुराहरूको समस्याहरू आउने गर्दछ, जहाँ यहाँको लागि तपाईँलाई यस्तो खालको समस्याहरू पनि केही कुराहरू रहन सक्दछन्। प्रेम प्रसङ्गमा रहनुहुन्छ भने केही दरारहरू ल्याउन सक्दछन्। तर यो शनि ग्रहको तेस्रो चरणको दृष्टि भने कर्म स्थानमा रहेको हुनाले कर्मको पट्टि पाटो, कामको पट्टि पाटोमा तपाईँ अझ बढी ढिलो तरिकाले अगाडि बढ्दै हुनुहुन्छ नि। तपाईँलाई कामको पट्टि पाटोलाई तपाईँको स्पिड अझ घट्नेवाला छ। कामलाई एउटै कामलाई दोहोऱ्याएर रिपिट गराएर गर्न सक्ने खालको परिस्थितिका योगहरू तपाईँलाई बनिँदैछ। किनभने कर्मस्थानसँगमा शनिको दृष्टिले कामलाई ढिलो गर्ने तर राम्रो गर्ने भन्ने हुन्छ नि, त्यो परिपक्व गर्न सक्ने खालको स्वभावहरू हुन्छ नि, हो त्यस्तो खालका स्वभावहरू तपाईँको लागि बनिँदैछ। तपाईँ यो परिस्थितिमा घरायसी मामिलामा अलिक बढी आकर्षित रहन सक्ने खालको योग छ। किनभने कर्म भनेको एउटा तपाईँको पट्टि पाटो, घर रिलेटिभको पट्टि पाटोको एउटा र एउटा तपाईँको बाहिरसँग सम्बन्धित कर्मको पट्टि पाटोको एउटा रिलेटिभ हुन सक्छ। तपाईँ घरमा रहनुहुन्छ भने घरको कर्मको पट्टि पाटोलाई तपाईँले ढिलो तरिकाले गर्न सक्ने तर राम्रो गर्न सक्ने खालको रहनुहुन्छ। तर तपाईँ अफिसतिर गर्दै हुनुहुन्छ, जागिर खाँदै गर्नुहुन्छ, कुनै पनि कामहरू तपाईँ सही टाइममा सकाउनु पर्ने छ भने त्यो सही टाइममा तपाईँले सकाउन सक्ने खालको सम्भावना भने कम रहन सक्दछ। शनि ग्रहले त्यस्तो खालको समस्याहरू पार्न सक्दछन् जुन कर्मको पट्टि पाटो अथवा कामहरू चेन्ज हुन सक्दछ। तपाईँले गरिरहेको कामको पट्टि पाटोहरू अकस्मात तरिकाले त्यो कम्पनीहरू डुब्न सक्ने अथवा त्यो कम्पनीहरूमा तपाईँको लागि चाहिँ पर्याप्त मात्राको मान सम्मानको योगहरू नरहन सक्ने, तपाईँको लागि जुन स्यालेरीको कुराहरू, पारिश्रमिकका कुराहरूमा तपाईँ आनन्द तरिकाको वातावरण तपाईँलाई नहुन सक्ने, कर्मको पट्टि पाटो चेन्ज हुन सक्ने अथवा तपाईँले गरिरहेको कामहरूको पट्टि पाटो स्थान परिवर्तनको योगहरू रहन सक्ने, सरुवाको योगहरू हुन सक्ने, दूर दराजको पट्टि पाटोमा तपाईँ कनेक्सनमा जान सक्ने, यस्तो प्रकारका योगहरू पनि तपाईँको लागि रहन सक्दछ प्रिय महानुभावहरू कर्कट राशिको लागि। यसको सातौं चरणको दृष्टि भने धन हाउसमा रहँदैछ। धन सम्पत्तिको हाउसबाट के हेरिन्छ त भन्दाखेरि तपाईँलाई यसले चाहिँ एउटा धन सम्पत्तिको कुराहरू हेरिन्छ, आफन्त नातागोताको कुराहरू हेरिन्छ, कुल कुटुम्बको कुराहरू हेरिन्छ, छरछिमेकीसँग तपाईँले बोल्ने गर्ने यहाँको भाषाहरू हेरिन्छ, तपाईँको दाँतहरू हेरिन्छ, टन्सिलहरू हेरिन्छ। यस्तो प्रकारको प्रभावहरू पार्न सक्ने हाउसमा शनिको दृष्टि रहनुले भने तपाईँको लागि एउटा कुरो त तपाईँलाई चाहिँ जुन टन्सिलहरूको सम्बन्धीको घाँटी सम्बन्धीको समस्याहरू आउन सक्दछ, भोजनको परिपाटोमा अनियमित प्रकारका भोजनहरू तपाईँलाई रहन सक्दछन्, खानपिनको कुरामा तपाईँले धेरै सावधानीहरू रहनुपर्ने हुन्छ। एउटा कुरो बोल्दा पनि अर्को प्रकारको समस्याका योगहरू लाग्न सक्दछ, अब्जसहरू खालको वातावरण आउन सक्ने खालको योगहरू रहन सक्ने खालको योग तपाईँलाई रहन सक्दछ। आफन्त नाताको दायराबाट तपाईँ दूरी बन्न सक्ने, अलिकति कामको सिलसिलाले कुनै पनि परिस्थितिको योग परिपाटोबाट तपाईँ टाढाको परिस्थितिको पनि पाटोलाई अलिक बढी प्राथमिकता दिन सक्ने यस्तो प्रकारको कर्म पनि तपाईँलाई रहन सक्दछ भने तपाईँले उठाउनु पर्ने प्रकारको धनहरू हुन सक्दछन्। ती कुराहरू भने तपाईँले सही टाइमिङमै उठाउन सक्ने खालको प्रभाव त्यस्तो खालको योग हो भने यो ग्रह गोचरले पार्दैछ। किनभने धनस्थानमा शनिको दृष्टिले तपाईँलाई उठाउनु पर्ने प्रकारको धन सम्पत्तिहरू उठाउन सक्ने खालको योगहरू रहन सक्दछ। तपाईँलाई तन्त्र, मन्त्र, यन्त्र, साधना यस्ता खालका तान्त्रिक परिपाटोको परिपाटोबाट तपाईँलाई सफल बनाउँदैछ जुन शनि ग्रहले। यसको अर्को दृष्टि भने पञ्चम स्थानमा छ, दशौं चरणको दृष्टि। पञ्चम स्थानबाट के के कुराहरू हेरिन्छ त भन्दाखेरि पञ्चम स्थानबाट तपाईँको एउटा सन्तानको परिपाटोको तपाईँ प्लानिङ गरिरहनु भएको छ, तपाईँ दाम्पत्य जीवनमा जोडिसक्नु भएको व्यक्तित्व हो, सन्तानको लागि प्लानिङ गर्नुहुन्छ भने तपाईँलाई सन्तानको योगहरू बनिरहेको परिस्थिति छ। किन बनिन्छ त भन्दा एउटा सन्तानको स्थानमा शुभ ग्रहको दृष्टि, यो समयको परिस्थितिमा बृहस्पतिको दृष्टि छ र शनि ग्रहको दृष्टि पनि छ। यी दुईटा ग्रहको दृष्टिले पर्नुले तपाईँको लागि सन्तान सम्बन्धीका प्लानिङका योगहरू पनि रहन सक्ने, गर्व रहन सक्ने, यस्तो खालको प्रभाव पनि तपाईँको लागि रहन सक्दछ। यो परिस्थितिको बाटोमा सन्तानका स्वास्थ्यमा हेल्थ सम्बन्धी इस्युहरूमा के आउन सक्ने, केही खर्चहरू बढ्न सक्ने खालको पनि रहन सक्दछन्। तपाईँलाई यसले तपाईँको बौद्धिकताको लेभल हुन्छ, जो टेक्नोलोजीका कुराहरू हुन्छ, प्राविधिक लाइन सम्बन्धीका कुराहरू हुन्छन्, यी विशेषपट्टि बाटोमा तपाईँ अलि अब्बल रहन सक्नुहुनेछ। जुन टेक्निकल कुराहरू हुन सक्ने, IT, engineering, design, यी यस्ता खालको बाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँ अब्बल साबित रहन सक्नुहुन्छ। तपाईँ राम्रो प्रकारको नक्सा अथवा डिजाइन, आर्ट किन नगर्नु, त्यस्ता विषयवस्तुको पाटो पनि तपाईँलाई यसले सफल बनाउँदैछ। तपाईँ यो परिस्थितिको पाटोमा कुनै प्रकारको कर्म, नयाँ प्रकारको कर्म थालनी गर्नको लागि त्यो एउटा जुन एउटाले यो जीवनको पाटोले यो अबको 40 दिनमा एउटा टर्निङ पोइन्ट अथवा तपाईँ एउटा त्यो सोच विचारको पाटो चाहिँ तपाईँलाई ग्रह गोचरले ल्याउनेवाला छ र तपाईँलाई ल्याउँदैछ। ती विशेषको पाटोबाट तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ, तपाईँलाई सफल बनाउँदैछ। यदि तपाईँ रिलेसनमा रहनुहुन्छ, प्रेम प्रसङ्गमा रहनुहुन्छ भने तपाईँको लागि यसले अवश्य पनि दरारहरू ल्याउँदैछ। किनभने शनिको प्रभावै जहाँ दृष्टि देख्छ त्यो ठाउँलाई केही न केही हदसम्म त्यहाँ परिस्थिति योगहरूमा केही अब्जसिलो, केही दूरीहरू बढाउन सक्ने खालको प्रभावहरू पार्न सक्दछ। पाप ग्रहको दृष्टि जहिले पनि नकारात्मक र शुभ ग्रहको दृष्टि जहिले पनि सकारात्मक प्रभाव पर्ने भएको हुनाले जुन बाटो त प्रेमको पट्टि बाटोमा तपाईँलाई दरार ल्याउन सक्दछन्, तपाईँको केही यसले दूरी बढाउन सक्ने खालको योग रहन सक्दछन्, एकाअर्कामा तपाईँ टाढिएर बस्न सक्ने खालको योगहरू बनाउन सक्दछन् भने दाम्पत्य जीवनमा केही सामान्य खडपडका खालको योगहरू आउन सक्दछन्। तर पनि यद्यपि तपाईँको लागि यसले केही सङ्घर्ष र केही मेहनत गर्दै जाँदाको परिस्थितिमा तपाईँ सफल बन्न हुने सक्ने खालको सम्भावना भने प्रबल रूपबाट तपाईँलाई बनाइरहेको परिस्थिति तपाईँलाई जरुर छ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि तपाईँ ज्योतिष सम्बन्धीका कुराहरूमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँलाई राम्रो बनाउनेवाला छ। जुन खोज अनुसन्धान र रिसर्चको बढी पाटोमा लाग्नु हुने महानुभावहरूलाई राम्रो बनाउनेवाला छ। किनभने अष्टम स्थान भनेको रहस्यमयसँग जोडिएको हाउस हो, गुप्त विद्यासँग जोडिएको हाउस हो। तपाईँ वैज्ञानिकको लागि कुनै प्रकारका खोज कुराहरू गर्दै हुनुहुन्छ अथवा तपाईँ कर्कट राशि भएका महानुभाव हुनुहुन्छ, तपाईँ यो परिस्थितिपट्टि बाटोमा कुनै थेसिसहरू गर्नुपर्नेछ, के कुराहरूको विषयवस्तु चाहिँ तपाईँले खोज गर्नुपर्नेछ भने पनि तपाईँलाई यसले सफल बनाउन सक्ने खालको सम्भावना ग्रह गोचरले लिएर आएको परिस्थिति छ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँले यो समय परिस्थितिको पट्टिबाट तपाईँलाई राम्रो प्रभावहरू पनि र नराम्रो प्रभाव पनि छन्। राम्रो प्रभाव हेर्नु पर्दाको परिस्थितिमा तपाईँ आफ्नोसँग गुमेका कुराहरूलाई प्राप्त गर्नको लागि त्यो विषयवस्तुलाई एकदमै डिट्याक भएर तपाईँ एकदम लागेर त्यो विषयवस्तु प्राप्त गर्न सक्ने खालको सफलताको योग छ। तपाईँको लागि यसले केही समस्याका योग बनाउँछ, तर त्यो समस्याबाट पनि तपाईँ विचलित नभइकन अगाडि बढ्दाखेरि तपाईँलाई एउटा जुन सफलताको योगहरू बनाउँदछ, जुन पार्टनरसिपका कुराहरू आउन सक्दछन्, कूटनीतिक कुराहरू आउन सक्दछन्, दाम्पत्य जीवनका कुराहरू आउन सक्दछन्, होइन, विविध प्रकारका योग रहन सक्दछन्। भने सन्तानको लागि प्लानिङ गर्नको लागि राम्रो खालको अवसरको योग तपाईँको लागि बनिरहेको परिस्थिति छ। शनि ग्रहले जहिले पनि न्याय हेरिन्छ, श्रम गर्ने प्रतित्व हेर्ने गर्ने गरिन्छ। श्रम गर्ने प्रतिनिधित्व भएको कारक ग्रह भएकै हुनाले तपाईँले बार बार मेहनत गर्नु भने तपाईँ छुट्नुहुन्न, तपाईँ त्यो विषयवस्तुबाट तपाईँ टाढा जानुहुन्न। किनभने मेहनत र सङ्घर्ष तपाईँले गर्दै जानुभयो भने यो परिस्थितिको पनि पाटोले तपाईँलाई अवश्य पनि तपाईँलाई सफलताकै सँगको पनि पाटोमा तपाईँलाई लाँदैछ र तपाईँ सफल बन्नुहुनेछ पक्का पनि। शनिको भूमिकै त्यही हो, यसले ढिलो फल दिने हुन्छ, तर तपाईँलाई परिस्थितिको पट्टि बाटो तपाईँ सफल बनाउने खालको हो तपाईँलाई बनिरहेको परिस्थिति छ। यो परिस्थितिबाट नकारात्मक प्रकारको तपाईँलाई अडाइया पनि चलेको र यो अडाइया चल्दा चल्दै यो कारक ग्रह वक्र रहनुले भने ग्रहमा के हुन्छ त भन्दाखेरि जब कुनै पनि एउटा विषयवस्तुको परिपाटोलाई जोड्नको लागि कसरी बुझ्न सकिन्छ त भन्दाखेरि कुनै एउटा चरा अथवा पन्छीहरू कुनै एउटा रुखमा आएर बस्यो भने त्यो रुखको हाँगो चाहिँ बस्ने बेलामा हल्लिन्छ अथवा उडेर जाने बेलामा हल्लिन्छ भनेको त्यो बिचको टाइमिङमा स्थिर हुन सक्छ भने ग्रहले लाग्दा अथवा छोड्दा असर गर्छ भने चाहिँ यो वक्र हुँदाको टाइममा तपाईँलाई असर गर्न सक्दछ। तपाईँको बढी बाटोलाई फ्युचरको बढी बाटो, भाग्यको बढी बाटो भविष्यमा तपाईँलाई के हदसम्म अलिकति तपाईँलाई जुन चिचिडापनहरू खालको योगहरू आउन सक्ने, मनमा अनावश्यक प्रकारको विषयवस्तुको चिन्ताहरू योगहरू ज्वरो गाड्न सक्ने, होइन, चिन्ता तनावले तपाईँलाई एकदम धेरै हदसम्म सताउन सक्ने, यी विविध प्रकारका समस्या पनि तपाईँलाई रहन सक्दछन्। त्यसैले तपाईँको लागि यो परिस्थितिबाट तपाईँ बच्नको लागि यी कुराहरूको अचुक उपाय पनि तपाईँले गर्नुपर्ने हुन्छ। जुन तपाईँको लागि भने हनुमान चालिसाको जप तपाईँले नियमित तरिकाले गर्नुहोला। किनभने चन्द्रमा ग्रह तपाईँको राशि स्वामी भएको हुनाले तपाईँको लागि अडाइया परेको चल्नुले भने तपाईँले चाहिँ जुन विष्णु सहस्र स्तोत्र पनि तपाईँले पाठ गर्दै अगाडि बढ्नुहोला। चन्द्रमाको बीज मन्त्रहरू पनि तपाईँले जप गर्दै अगाडि बढ्नुहोला।
भने यहाँको लागि जुन चन्द्रमाको बीच भन्छ ओम सोम सोमाय नमः भन्ने मन्त्रहरू र अन्य मन्त्रहरू पनि तपाईँले जप गर्दै अगाडि बढ्नुहोला। उदाउँदो सूर्यलाई तपाईँले अर्घ दिनुहोला र तपाईँले भने असहायहरूलाई, गरिब असहायहरूलाई तपाईँले बाटो तार्ने अथवा केही सहयोग गर्ने कि दान दक्षिणा गर्ने, भोजन ग्रहण गराउने यी कार्यहरू गर्दै अगाडि बढिदिनुहोस्, तपाईँको लागि राम्रो रहन सक्नेछ भन्दै अर्को दिनमा उपस्थित हुने नै छु। जाँदा जाँदै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला। मसँग तपाईँ जन्मकुण्डली र चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस र सम्पर्क गर्न सक्नुहुनेछ भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई आजलाई भने बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।